शेर्पाले चढ्यो हिमाल चुचुरा, गम्केर बज खैजडी झम्केर नाच मुजुरा। सगरमाथि चम्किने नेपाल तारा तेन्जिङलाई छक्कै परी विश्वले स्याबासी दिन्छ हेर भाइ, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। चिसो हिमाल चुलीको तातो मुटु तेन्जिङ हो, हिमाल चुली खानीको विश्वमा झल्कने रत्न हो, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। सुनकोसीको मूलमा दिलको तिर्खा मेट्यो हो, हिल्लरीलाई फुल्याउँदै लुकेका बाटा देख्यो हो, गाड्यो झन्डा तेन्जिङले विश्वको अग्लो धुरीमा। डाँफे चरी आएर पङ्ख खोली नाचे हुन्, हिमाल छोरो पाएर गौरी शङ्कर हाँसे हुन्, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। उँभो चुली कैलाशमा होइ पानी पिउनै पाएन, स्वर्गको शिर छुनलाई हार कति खाएन, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। धन्य वीर बहादुर अवतार तैँले लिएको, नामको छोरो दुवै दिन बाँचन जन्म दिएको, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, चढ्यो हिमाल चुचुरा होइ चढ्यो हिमाल चुचुरा, चढ्यो हिमाल चुचुरा, चढ्यो हिमाल चुचुरा, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा।
कर्मचारी सञ्चय कोषबाट सुरुवात भएको यो र्याली यतिखेर सगरमाथा दिवसका उपलक्ष्यमा हामी सगरमाथा चढ्ने हिमाली जाति वास्तवमा आफ्नै संस्कार र संस्कृतिमा छ। नेपाली सेनाको टुकडी पनि बाजागाजा सहित अगाडि बढिरहेको छ। सगरमाथा दिवस आज हामी मनाइरहेका छौँ। यो हिउँै हिउँमा ज्यानको बाजी थापेर जाने सगरमाथा आरोहीहरूको सम्झना अथवा सम्मानमा हामीले गरिरहेका छौँ। यो पानीमा जनसहभागिता कसरी लिनुभएको छ यहाँले?
यो एकदमै उत्साहजनक सहभागिता छ। सगरमाथा हाम्रो शान हो, हाम्रो मान हो, होइन? यसलाई सबैले हामीले अन गरेर अगाडि बढ्दैछौँ, एकदमै खुसी लागिरहेको छ।
यतिखेर पानीमा छाता ओढ्दै सगरमाथासँग नाता गाँच्दै हुनुहुन्छ र यहाँले आजको यो पानी अनि आजको यो क्षणलाई कसरी लिनुभएको छ? यो सगरमाथा दिवसको उपलक्ष्यमा देश विदेशका तमाम दर्शकलाई तपाईँ के भन्नुहुन्छ?
हामी त पानी मात्रै थेक्दैछौँ। आरोहणको क्रममा पानी होइन, यो पानीभन्दा पनि हजार गुणा ठुलो आँधी बेरी हिम ऊ चाहिँ लिएर अगाडि जानुपर्छ।
दर्शकवृन्द, यसरी सगरमाथा आरोहण दिवस आज तमाम जनसहभागिता साथ हामीले गरिरहेका छौँ। यतिखेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव प्रेम कुमार राईसँग म छोटो अन्तर्क्रिया गर्दैछु। यहाँलाई स्वागत छ कार्यक्रम इन्द्रेणीमा।
धन्यवाद।
आज हामी सगरमाथा दिवस, नेपालको शान, नेपालको गरिमा, नेपाली समाजलाई विश्व समुदायमा चिनाउने हाम्रो गौरवको क्षण पनि हो।
हजुर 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 हो।
आज यो पानी परिरहेको छ, जहाँ हिउँ नै हिउँले ढाकिएको सगरमाथा चढ्ने नेपालीहरूको आज महिमाको दिन हो। यो क्षणलाई कसरी लिनुभएको छ तपाईँले?
तपाईँको अब सगरमाथा भनेको तपाईँले भनिहाल्नु नेपालको गौरव हो। अब सगरमाथाको चाहिँ एउटा उच्च शिखरमा चढेर आएको चाहिँ यो मे 29 चाहिँ पहिलो चाहिँ सगरमाथा आरोहणी एडमन्ड हिलारी र चाहिँ तेन्जिङ नोर्गेले चढ्नु भएको थियो। त्यसकै चाहिँ सम्झनामा हामीले चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ सगरमाथा डे मनाइरहेका छौँ। र चाहिँ तपाईँको यो जुन चाहिँ पानी परे पनि, तपाईँको झरी परे पनि तपाईँको यो हाम्रो एउटा चाहिँ गौरवको विषय भएकोले तपाईँले हामीलाई यसलाई सहज रूपमा लिनुपर्छ र लिइरहेका छौँ र चाहिँ तपाईँको जस्तोसुकै कठिन परिस्थितिमा पनि यसलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रियकरण चाहिँ गर्न हामीले चाहिँ लागिरहेका छौँ र यसलाई चाहिँ एकदम चाहिँ एउटा गौरवमा चाहिँ रूपमा चाहिँ हामीले यसलाई चाहिँ अगाडि चाहिँ भनौँ न मनाइरहेको अवस्था हो।
अझ बढी जनसहभागिताको लागि अझ यहाँहरूले कस्ता कस्ता यो सगरमाथाको महिमाको लागि यहाँहरूले कस्ता कस्ता योजना ल्याउनु भएको छ? तपाईँ भर्खर यो मन्त्रालयको सचिव जस्तो विशिष्ट पदमा आसीन हुनुहुन्छ।
अब तपाईँको हामीले सगरमाथालाई चाहिँ एउटा प्रोत्साहन गर्नको लागि तपाईँको चाहिँ यसको एउटा प्रचार प्रसार गर्ने कुरो त छँदैछ। अन्तर्राष्ट्रिय चाहिँ दिवसको कुरा, डायमन्ड जुबिली, सिल्भर जुबिली लगायतका कुराहरू पनि हामीले गर्दै आइरहेको अवस्था हो र गरिरहेका छौँ र चाहिँ यसलाई अझ तपाईँको उच्च राख्नको लागि सगरमाथालाई चाहिँ एउटा non polluted, environment friendly, climate चेन्जबाट पनि जोगाउनको लागि विभिन्न खालका कार्यक्रमहरू हामीले चाहिँ ल्याइरहेको अवस्था हो र यसलाई अझ तपाईँको उत्कर्षमा पुर्याउन चाहिँ तपाईँको चाहिँ आगामी दिनमा पनि त्यसका कार्यक्रमहरू चाहिँ हामी ल्याउँदै जानेछौँ।
यो पानीमा छाता ओढ्दै हिँड्दा पर्छन् दङ्ग। अब केही केही जिज्ञासा राख्छु हाम्रो रामेश्वर फयालसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
नेपालको जय होस्, जय नेपाल।
यहाँसँग त लगभग हामी सयौँ यात्रा गरियो रामेश्वर फयाल इन्द्रेणीको यात्रामा। आज यो सगरमाथा दिवस अनि देशका राजनीतिक नेतृत्वहरूले राजनीतिमा सगरमाथा चढ्नुपर्ने र अर्को यो यसको महिमा आजको दिन र क्षणलाई तपाईँले कसरी लिनुभएको छ?
आज बिहान नै हामी सगरमाथामा सम्मान योग्य सपुत तेन्जिङ नोर्गे शेर्पा र हामी विश्व भाइचारामा विश्वास गर्छौँ। एडमन्ड हिलारीले विश्वकै शान, विश्वकै मान र नेपालको शान, नेपालको पनि मान विश्वको अग्लो हिमचुचुरामा पाइला राख्नुभएको थियो, नेपालको झन्डा फहराउनु भएको थियो र यो एउटा विश्वको महत्त्वपूर्ण उपलब्धि हो र त्यसलाई सम्झँदै हामी पर्यटनका कार्यक्रमहरू लिएर जान चाहन्छौँ, पर्यावरणका कार्यक्रमहरू लिएर जान चाहन्छौँ, विश्वमा नेपाललाई चिनाउन चाहन्छौँ र विश्वको गौरवलाई हामी स्थापित गर्नको लागि यो झरीले के भएर यसले झरीबाट हामी चिन्तित छैनौँ र हाम्रो यो टिम पनि चिन्तित छैन। संसारभरिका नेपालीहरू, फैलिएका नेपालीहरू आज गौरव गरिरहेका छन्। हामी गौरव गर्नको लागि प्रकृतिसँग झन् सुन्दरताका साथ यो पानीमा रुझेर यो अभियानमा जारी छौँ, लागिरहेका छौँ।
दर्शकवृन्द, हामी यतिखेर यो पानीमा रुद्दै र आज नेपाली सेनाको ब्यान्ड, त्यसै गरी सगरमाथा चढ्ने वीर साहसी छोराहरू शेर्पाको त्यो आफ्नै मौलिक बाजागाजा र हामी नेपाल सरकारका सम्पूर्ण निकाय, नेपाल पर्यटन बोर्ड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अनि यो पर्यटन क्षेत्रसँग आबद्ध सम्पूर्ण सङ्घ सङ्गठनहरूको यो लामो विशाल टोली लाग्छ। यतिखेर रुद्दै भिज्दै वास्तवमा खुसीका साथ अगाडि बढिरहेको छ। हामी राजदरबार सङ्ग्रहालयको अगाडिबाट आइरहेका छौँ र तपाईँले इन्द्रेणीको यात्रालाई कसरी लिनुभएको छ?
इन्द्रेणीले देशमा लुकेर रहेका सम्पत्तिहरूको उत्खनन गर्न च्याम्पियनसिप लिएको छ इन्द्रेणीले। यो च्याम्पियनसिप अझ अगाडि बढोस्। आज म टाँसिटोले भन्न चाहन्छु हाम्रा शेर्पा साथीहरूलाई, उहाँहरूसँग भएको क्षमतालाई, कलालाई र जुन कुराले विश्वलाई लोभ्याइरहेको छ, त्यसै गरी इन्द्रेणी भनेको धेरै सात रङलाई यसले प्रतिनिधित्व गर्दछ। देशका 125 जातिलाई, 123 भाषालाई एउटा अभियानमा जोड्नु भएको छ। तपाईँहरूको अभियान अझ अगाडि बढोस्। शुभकामना।
यहाँले कसरी लिनुभएको छ यो सहभागिता अनि आजको यो कार्यक्रम?
आजको कार्यक्रम हेर्नुहोस् न, अब पार्टिसिपेसन कति धेरै छ। नेपालीहरू साँच्ची नै सगरमाथाको देश भनेर जुन चिनिरहेछ त्यसलाई अझ बढी राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्नलाई एकदम लालायित छन्, टुरिस्टहरूलाई एकदम बढी welcome गर्नलाई लालायित छन् भनेर बुझिन्छ।
दर्शकवृन्द, यतिखेर पानी झमझम परेको छ तर सगरमाथा दिवसका लागि मानिसहरू लागि परेका छन् र प्रत्येक नागरिक सगरमाथा दिवस मनाउनको लागि र टुरिज्म बोर्ड पर्यटनको प्रवर्धनमा लागेको।
हजुर,
सर, यहाँलाई कस्तो लागिरहेको छ यो पानीमा विशाल जनसहभागिता छ अथवा कस्तो लागेको छ?
अब हेर्नु
जसरी सगरमाथा चढ्नका लागि मान्छे प्राण आहुति दिएर जान्छन्, आज यो दिवसमा आउनेको सर्वसाधारणको जनसहभागिता यहाँले कसरी लिनुभएको छ?
राम्रो छ यो जनसहभागिता, किनभने पानी पनि परिरहेछ। तपाईँले हेर्नु, सगरमाथामा जाँदाखेरि मान्छेले चाहिँ भूस्खलनबाट कैयौँ परिश्रम गरेर माथि गइरहेको हुन्छ। यो पानी त केही पनि होइन, त्यो उनीहरूको त्यति परिश्रम गरेर गएको उनीहरूलाई त एउटा सम्मान पनि हो। हामीले यसरी गर्दाखेरि, त्यो गर्दाखेरि यो त एउटा राष्ट्रिय कार्यक्रममा हुँदाखेरि त सबैजना एक, यसलाई त बाँध्ने एउटा चाहिँ सूत्र भयो नि यो त। अनि यो पानीलाई त हामीलाई त केही पनि छेक्दैन पानीले त।
तेन्जिङ नोर्गे शेर्पा अनि एडमन्ड हिलारीले जब सगरमाथामा पहिलो पाइला टेके लाग्छ संसार आकर्षित भयो अनि नेपालको झन्डा संसारका मानिसले देखे, जहाँ संसारकै सर्वोच्च शिखर सगरमाथामा मानिसको पहिलो पाइला पर्यो। तर आज पानी परिरहेको छ। सगरमाथाको महिमा र ओजस्वी वास्तवमा यति सानो सहभागिताले हामीले न्याय गरिरहेको महसुस गर्दैनौँ, तर हामीले हाम्रो चिजलाई चिन्न सक्नुपर्दछ, हामीले हाम्रो विषयवस्तुलाई नजिकबाट हेर्न सक्नुपर्दछ। कार्यक्रम इन्द्रेणी सगरमाथा दिवसमा सम्पूर्ण नेपालीहरूले दसैँको महसुस गर्नुपर्दछ भन्ने हामीलाई लाग्दछ। तपाईँ देखिराख्नु भएको छ सगरमाथा दिवसमा शेर्पा जाति वास्तवमा आफ्नो ज्यानको बलिदान दिन्छन् र आज हामी नेपाल सरकारका कर्मचारी र यो क्षेत्रसँग आबद्ध व्यक्तिहरूलाई यहाँ देखिरहेका छौँ। आउनुहोस् तपाईँ हाम्रै साथमा। कार्यकारी सदस्य धर्मेन्द्र श्रेष्ठलाई यहाँलाई स्वागत छ सगरमाथा दिवसका उपलक्ष्यमा। तपाईँलाई के लाग्छ, यहाँ बोर्डको कार्यकारी सदस्य हुनुहुन्छ, आज सगरमाथाको दिवस भनेको विश्व समुदायले नेपाली समाजलाई चिन्ने आजको यो क्षण, सगरमाथामा पहिलो पाइला चाल्ने तेन्जिङ नोर्गे शेर्पा एडमन्ड हिलारीलाई हामी सम्झन्छौँ। यो जनसहभागिताबाट तपाईँ उत्साही हुनुहुन्छ?
हामी अत्यन्तै उत्साही छौँ यसबाट,
हजुर,
किनभने विगतको भूकम्पको कारणले गर्दाखेरि जुन एभरेस्ट चढ्न जानुभएका धेरै दिवंगत पनि हुनुभएको थियो र यसपालि अत्यन्तै सुखद समाचार प्राप्त गरेका छौँ। 400 भन्दा बढी विदेशीहरूले र स्वदेशीहरूले सगरमाथालाई चुम्न सफल हुनुभएको छ। यो पर्यटन क्षेत्रको लागि यो अत्यन्तै सकारात्मक सन्देश हो भन्ने।
कस्तो लागिरहेको छ यहाँहरूलाई?
आज हामीले एकदम उत्साहित छौँ, रमाइलो भइरहेछ। हाम्रो एउटा विश्वमा अब यो क्लाइमेट चेन्जलाई पनि अवेरनेस दिँदै यता जनचेतनामूलक र्याली कार्यक्रम सगरमाथा दिवस मनाउनु पाउँदा हामी असाध्यै खुसी छौँ।
सगरमाथा यो पछिल्लो समयमा पहिलोचोटि चढ्ने हाम्रा त्यस्ता वीर साहसी पुरुष, यहाँलाई हार्दिक स्वागत छ। यहाँको शुभ नाम?
पासाङ तेन्जिङ शेर्पा। सम्पूर्ण आरोहीहरू जुन अहिले अब जुन यो टुरिज्म लाइनमा लागिरहेछन्, जसले गर्दाखेरि यो हाम्रो टुरिज्म आरोहीहरूको योगदानले गर्दाखेरि आफ्नो ज्यानको बाजी लगाएर उनीहरूले विदेशीहरूलाई चढाएर यो टुरिज्म फस्टाएको छ र उसको सुरक्षितको लागि जुन राज्यको जुन रोयल्टीको सर्टेन पर्सेन्ट चाहिँ छुट्याएर कुनै फन्ड बनाएर जुन अब रिटायरमेन्ट लाइफमा त्यो आरोहीहरूलाई दिनु सक्यो अथवा कुनै पनि अङ्गभङ्ग भएकोहरूको फ्यामिलीले हेर्नु सक्यो भने झन् आरोहीहरू दत्तचित्त भएर यो टुरिज्म लाइनमा लाग्नेछ।
तपाईँ कतिपटकको प्रयास पछाडि सगरमाथा चढ्नुभयो?
मेरो यो 10औँ पटक हो,
तपाईँ कतिचोटि सगरमाथा चढ्नुभयो? पहिलोचोटि 10 चोटि चढ्नुभयो होइन?
10 चोटि। हजुर
10औँ पटक सगरमाथा आरोहण गर्नुभयो।
हजुर
पासाङ तेन्जिङ शेर्पा आज 10 चोटि सगरमाथामा चढ्नुभयो।
हजुर।
10औँ पटक होइन, 20औँ पटकका ती कठिन र जटिल यादहरू छन्। तपाईँलाई कुनै जिन्दगीमा त्यस्तो बिर्सनै नसक्ने घटना छ?
यस्तो घटना त धेरै छन्। अब हिमाल चढ्ने त गाह्रो नै हुन्छ, त्यो माथि सगरमाथा विश्वको सर्वोच्च, त्यो चढ्नु गाह्रो नै हुन्छ। म एज अ शेर्पा भएर पनि मेरो दाईहरू अरूबाट सिकेर चढेको थियौँ र त्यतिखेर मलाई फुल ट्रेनिङ थिएन। जब कि 2004 मेरो दोस्रो पटकमा म हिम पहिरोमा खसेको थियो, हिम खाल्डोमा। त्यो क्षण म अझ पनि बिर्सिन सक्दैन, किनभने मैले सोचेको थियो त्यो खाल्डोमा खस्यो म मऱ्यो भन्ने सोचेको थिएँ। तर मान्छेसँग ट्रेनिङ भएर स्किल भयो भने अरू साथीहरू जुन स्किल भएको साथीहरूले मलाई बचाएर मलाई नयाँ जीवन दिनुभयो। त्यो हिसाबले पनि अहिलेको जमानामा धेरै ट्रेनिङहरू चलिरहेछ। जुन ट्रेनिङ जुन स्किल तपाईँले ज्ञान गर्नुभयो भने तपाईँले आफ्नो जीवन अथवा लगायत तपाईँको जुन साथी आरोही अरू साथी जीवन पनि बचाउन सक्नुहुनेछ। त्योभन्दा अगाडि मैले धेरै अरू 6000 मिटर हिमालहरू मेरो दाईहरूसँग गएर चढेर ट्रेनिङ लिइसकेको थिएँ, तर पनि त्यो सगरमाथा भने कस्तो हुन्छ भन्ने मलाई थाहा थिएन। मेरो फ्यामिली दाईहरू हुनुहुन्छ, 6जना दाई, हामी सबैजना एभरेस्ट समिटर। र दाईहरूको कहानी सुन्दा सुन्दा मलाई एकदम इच्छा लागेको थियो कि सगरमाथा चाहिँ म पनि चढ्छु, मेरो दाई सबैले चढ्यो भने म किन नचढ्ने। त्यो हिसाबले म गएर बिस्तारै सिक्दै सिक्दै पाइला चाल्दै चाल्दै गएर 2003मा म सफल पनि भएँ। र त्यो सगरमाथाको टुप्पामा पुग्दाखेरि मलाई कस्तो लाग्यो भनेदेखि म चाहिँ स्वर्गमा पुगेँ हो कि, यतिसम्मको सुन्दर दृश्य हेर्नु पाएँ कि अघि तल चढ्दाखेरि त्यो अरू हिमालहरू एकदम सानो सानो देख्थ्यो भने माथि सगरमाथाको टुप्पाबाट हेर्दाखेरि त्यो हिमालहरू एकदम सानो सानो, जुन कि हामी प्लेन चढ्दाखेरि घरहरू देख्छ नि काग जत्रो, त्यस्तो देख्दाखेरि चाहिँ मलाई मेरो एउटा सपना थियो, त्यो पनि पुरा भयो र म चाहिँ स्वर्गमै पुगे जस्तो लाग्थ्यो।
हामी टुरिज्म बोर्डसम्म आइपुगेका छौँ। कर्मचारी सञ्चय कोष ठमेलको यात्राबाट अगाडि बढ्दै जाँदा
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। देशले सबैलाई सम्झेर आरोहीहरूको व्यथालाई बुझेर, जुन आरोहीहरू प्रख्यात आरोहीहरू छन् उहाँहरूको मर्मलाई बुझेर, जति पनि हाम्रो प्रख्यात आरोहीहरू छन् सबै विदेशी नै क्रममा छन्, उहाँले त्यो आरोही भनेको हाम्रो देशको सम्पत्ति हो भनेर बुझ्नु पर्यो, जसले गर्दाखेरि त्यसलाई प्रिजर्भ गर्नु सक्नु पर्यो। आफ्नो सम्पत्तिलाई आफूले प्रिजर्भ गरेन भने सबै विदेशीले लान्छन्। यसरी नै राम्रो राम्रो कार्यक्रम चलाइरहनुहोस्, हामी दर्शक भएर सधैँ हेर्नेछौँ।
दर्शकवृन्द, यतिखेर हामी 9 सगरमाथा अन्तर्राष्ट्रिय दिवसमा नेपाल पर्यटन बोर्डको आँगनीमा छौँ। हामी विगत 6.5 वर्षदेखि नेपाली मौलिक बाजागाजा लिएर बस्ती बस्तीमा हिँडिरहेका छौँ। हामीले नेपाली समाजको कला र संस्कृतिलाई जोगाउन हाम्रा मौलिक कला र संस्कृतिलाई मर्न दिनु हुँदैन। बाजागाजा सहित गीत गाउनुपर्छ। संसारका मान्छेले हाम्रो बाजागाजा, हाम्रो मौलिकता पहिचान पाउनुपर्छ भन्छौँ, तर राज्यकै निकायमा यसरी ट्र्याकमा गीत गाउने यो चलन ल्याइदिएपछि हामीले कराइराख्नुको कुनै गुन्जाइस हुन्छ जस्तो लाग्दैन। र राज्यका यस्ता विशिष्ट निकायमा सम्पूर्ण आसीन व्यक्ति जो कला र संस्कृति जोगाउनको लागि देशले निर्माण गरेको कर्मचारी हुनुहुन्छ अथवा संस्था छन्, यस्ताले ट्र्याकमा गीत गाउने यो शैलीलाई आनन्द हेरिराख्दा नेपालको कला र संस्कृतिको यी व्यक्तिहरूले गफ लाउनु कुनै उपयुक्त हुन्छ जस्तो लाग्छ। मन कटक्क कुडिन्छ। आज बस्ती बस्तीमा रुद्दै बित्दै हिँड्ने इन्द्रेणी नेपाली मौलिक र कला संस्कृतिभन्दा टाढा गएको छैन, तर यस्तोमा हामीलाई यो राज्यले चिन्न सक्दैन। अनि भोलि विदेशी आएर बाजागाजामा गाउनुपर्छ भनेर सिकाइदिनु पर्नेछ। हेर्नुहोस् त, यति ठुलो पहिचान भएका व्यक्तिहरू छन्, तर हामी यत्रो मञ्चमा एउटा माइकमा ट्र्याकमा गीत गाउने शैलीलाई प्रोत्साहन गर्छौँ भने हामीले हाम्रो कला र संस्कृतिलाई विकास गर्छौँ भनेर हामी विश्वास गर्न सक्छौँ। हामी यसमा अत्यन्तै दुखी छौँ। कलाकारलाई गायकमा हामी पीडा पुग्दैनौँ, तर हामीले गफ लाएर हाम्रो संस्कृतिलाई कति टाढा राखेका छौँ, त्यसमा हामी दुखी छौँ।
तेन्जिङ नोर्गे शेर्पासँगै एडमन्ड गए, त्यहीँबाट संसारमा चमक छर्दै गए, त्यही हुँदा कैयौँ त्यही स्रष्टा नै भए। लाग्छ आज यस्तो दिन दसैँ हुनु पर्थ्यो, नेपालीका उमङ्गले शिखर छुनु पर्थ्यो। आज हामी यो दिनलाई पर्व मान्नुपर्छ, नेपालीको पहिचानमा गर्व मान्नुपर्छ। बोले मैले बाजा गाजा सारङ्गीमा जान्छु, जहाँ पुग्छु त्यहीँ आफ्नो मौलिक संस्कार लान्छु। म त केही होइन हजुर, हजुर हामी सबै यही एकले अर्कालाई सम्मान गर्ने संस्कार बसे बन्छ देश तबै। जो जेमा लागेको छ त्यसले त्यहीलाई चिन्दछ। मेरा अभिभावक गुरु हुनुहुन्छ यहाँ प्रधान सेनापति राजेन्द्र छेत्री, म उहाँलाई सलाम गर्छु। सायद नेपाली सेनामा मैले 16 वर्ष बिताएँ, त्यही सेनाको शक्ति र महिमाले आज 6.5 वर्षसम्म यहाँ सबै हुनुहुन्छ। यहाँ मैले ननचाहेको सायद हुनुहुन्न। मैले नेपालका राष्ट्रपतिदेखि राजा सबैलाई नचाहेँ, तर मैले खालि ट्र्याकमा गाउनु हुँदैन, देशको संस्कृति बिग्रिन्छ। हामी एउटा मादल र बाजा सारङ्गी नलिने, त्यसलाई यो ठाउँमा नदिने, एउटा ट्र्याकमा गाउने अनि संसारमा हामी गफ लगाइदिने, हाम्रो बाजागाजा यस्तो छ, मौलिक संस्कृति यस्तो छ भनेर। त्यस कारण कहिले पनि देशको विकास हुन सक्दैन। तपाईँ भाषण त्यो त्यो गर्नुहोस् जो आफूले व्यवहारमा दिन सक्नुहुन्छ। म त्यस्तै भन्दै हिँडेको छु। नेपालको बाजागाजा र संस्कृतिलाई अपमान नगरौँ, गफ मात्र नलगाउँ, यसलाई जोगायौँ भने हाम्रो सम्पत्ति हुन्छ। संस्कार, संस्कृति र सभ्यता रहेन भने अनुशासन बिनाको र नैतिकता बिनाको कुनै पनि अधिकारले काम दिन्न, कर्तव्य सहितको अधिकारले त्यसलाई देशलाई एउटा ठाउँ पुर्याउँछ भन्दै म मन्त्रीज्यू हुनुहुन्छ जुम्लाको, सबैलाई म यति भन्दै, मेरा लेखी साईका भैँसा ठाडाका ठाडै छन्, ठाडा छन् कसरी भनौँ, गोठभरि पाडा छन्। देशलाई चिन्ता लिने यति धेरै हुनुहुन्छ, तर देशको अवस्था यस्तो छ, हामी सबै मिली देश बन्छ।
धन्यवाद। कृष्ण। माग्न आउँदा दहीको ठेकी खोजिदिन्छौ, तिम्रै छोरी तरुनी हामीलाई के को दोष दिन्छौ, तिम्रै छोरी तरुनी हामीलाई के को दोष दिन्छौ। यो बुढाले कुन दिनमा मर्ने हो, कुन दिनमा मर्ने हो, मनै दिउँसै नआउन पर्ने हो, यसै राम्रो ज्यान तिम्रो झनै साउने पहिरन, लाटाको खुटो बाटामा पर्ला भनेको, केही बेलामा बाउ आए दिनैभरि खाट मुनि लुक्दा लुक्दै हैरान।
It gives me immense pleasure and great honor to have this opportunity to extend my warmest welcome on behalf of the organizing committee and myself to the Right Honorable Prime Minister, distinguished guests, veteran mountaineers, ladies and gentlemen, for your gracious presence on this occasion of 9th International Sagarmatha Day celebration here in the beautiful, historic metropolitan city of Kathmandu, the capital of Nepal.
My name is Pasang Tenzing Sherpa, original from the Rolwaling. So I started my career since 99. During this 17 years career on this tourism sector, I found lots of up and down, but we never gave up. So that's just some example. So we always doing the things, we all never gave up. That's why also this year it's happened, and to show something to in front of you all, because we have a two bad season in 2014 and 2015. 2014 we lose our 16 life of our Sherpa friend. That's why we have to abandon the expedition due to the security reason or safety reason. And 2015 also, that's our darkest year. Not only all the Everest summiteers, all the climbers, but that's for all the Nepal due to the earthquake. But this year, again we raise, and all the Sherpa team, Sherpa people who are guiding the mountain to success the dream, to come to the dream of all the climbers friends, all the climbers, foreigner friends.
I summited Mount Everest just for the first time, May 21st, last Saturday. And when I got to the top, it was very cold, very cold. I took my gloves off, and I had to put them back on because it was too cold. And I realized that when I was up there, that our time at the top of Mount Everest is very temporary. It's very short. And I wanted to come home safely. And I'm still going home, I guess. But it taught me that we need to take care of our homes, the trees, the plants, the glaciers. This is the only home we have. We can't live on the top of Mount Everest.
भमरा पछि लागेर आउँदा फुलैको नजिक आइयो। साथी हो मादल ठोकी नाचौँ गाउँ लाइयो माया लाइयो। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। आहा हेर न माया दुई सुगासँगै बसेको सिमल बोटैमा। साथी हो नेपालै रहेछौ नम्बरी सुन्ता प्रीत
सगरमाथा आरोहणको 63औं वर्षमा छौँ हामी आज र 9औं अन्तर्राष्ट्रिय यो सगरमाथा दिवस इन्टरनेसनल एभरेस्ट डे मनाउँदैछौँ। एउटा कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु, आज नेपालमा मात्र होइन, संसारका थुप्रै, विश्वका थुप्रै ठाउँहरूमा हामी यसरी नै यो ऐतिहासिक दिवस मनाउँदैछौँ। यो खुसीको क्षण म यहाँ अपडेट गर्न चाहन्छु। सगरमाथा हाम्रो शान हो, हाम्रो मान हो, हाम्रो पहिचान हो र जसप्रति हामी सधैँ सधैँ गर्वान्वित छौँ। सन्दर्भमा एउटा कुरा के छ भने यसको संरक्षण, यसको प्रवर्धनमा हामी थप सक्रिय हुन जरुरी छ, किनभने एभरेस्ट हाम्रो नेचुरल साइट मात्र होइन, एउटा जियोग्राफिकल साइट मात्र होइन, यो हाम्रो एउटा सांस्कृतिक धरोहर पनि हो र हाम्रो संस्कृति पनि हो। संरक्षणको पाटो अझ बढी सान्दर्भिक किन भएको छ भने थुप्रै इस्युहरू उठिरहेका छन्। कतिपय ठाउँमा क्लाइमेट चेन्जको इस्यु छ, सगरमाथा प्रदूषणका इस्युहरू छन्। यसमा हामी थप गम्भीर हुन जरुरी छ।
विश्वकै सर्वोच्च शिखर सगरमाथा नेपालको गौरव हो। विश्वकै सगरमाथाको देशको रूपमा परिचित नेपाल र नेपालीहरूको शिर ठाडो बनाउने यस सगरमाथाको दिवस मनाउन पाएकोमा हामी गौरवान्वित छौँ।
All of us know that we have completed 63 years after the first climbing of Mount Everest by Tenzing Norgay and Hillary. But we are celebrating 9th Everest Day. And about the history of the celebration of Everest Day already is mentioned, and I think I need not repeat the story. यति बेला म पर्वतारोहणमा गएर सफलता प्राप्त गर्नुहुने सबै पर्वतारोहीहरूलाई अत्यन्तै प्रशंसा गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। जसले त्यस क्रममा सफलता प्राप्त गर्न सक्नु भएन, जीवन गुमाउनुभयो, दुःखको कुरा हो, हामी दुखी छौँ, श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अमेरिकाबाट सगरमाथा आरोहण गरेर आफ्ना अनुभव सुनाउने क्रममा उहाँले भन्नुभयो, in fact, without the Sherpas, without the guides, without the rope fixers, climbing was about impossible. He realized he spoke the truth. यस सन्दर्भमा म रोप फिक्सिङ गर्ने साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यसपल्ट यस सिजनमा 400 भन्दा बढीले सगरमाथा आरोहण गर्नुका पछाडिको रहस्य के हो भन्दा सफलतापूर्वक रोप फिक्सिङ, रोड फिक्सिङ।
कुनै रोडको कन्फ्युजन पनि भएन र जानका निम्ति रोप फिक्सिङबाट सजिलो पनि भयो। त्यसकारण यो ठुलो मात्राको क्लाइम्बिङ सफल भयो। यो सफलताका पछाडि रहेका 9 जनालाई हामीले प्रशंसा गऱ्यौँ, धन्यवाद भन्यौँ, बधाई दियौँ र त्यसको संयोजनकर्तालाई पनि हामीले धन्यवाद भन्यौँ। धेरै धेरै प्रशंसा गर्न चाहन्छु, सफलताको निम्ति बधाई भन्न चाहन्छु। उहाँहरूले धेरै ठुलो र ज्यादै महत्त्वको काम गर्नुभएको छ। म उहाँहरूको फेरि पनि प्रशंसा गर्न चाहन्छु।
Therefore, from the side of Ministry of Culture, Tourism and Civil Aviation and myself, I would like to extend my sincere gratitude and warm welcome to the Right Honorable Prime Minister of Nepal. Of course, we all know we faced the bitter days in 2014 and 15 in the field of mountain tourism. We can never forget that past experience, but at the same time, we are planning to establish the tourism sector as a foundation of country's economy by developing and promoting the tourism sector. We want to change the problems of past into the opportunity of present and success for the future. We are determined in our destinations. The sole presence and effort of government will not be enough itself. We expect support, collaborations, and joint venture of the responsible private sectors, tourism professionals, and believe that we will go hand in hand. The success and the aim of the very precious day is to institutionalize of the successful attempt of Mount Everest by Tenzing Norgay and Sir Edmund Hillary in May 29, 1953, and make publicity of Nepalese tourism in all over the world.